समय पार्टी युट्युब च्यानलमा नमस्कार। म बर्द्रीनाथ सापकोटा, कोलपुर नगरपालिका वार्ड नम्बर 2 शिवशक्ति आधारभूत विद्यालयको प्रधानाध्यापक र म बाँके जिल्लामा शिक्षण पेसामा 2051 साल भदौ 1 गतेबाट बाल शिक्षा आधारभूत विद्यालय कोलपुरमा प्रधानाध्यापकको रूपमा अस्थायी रूपमा कार्यरत। 2061 सालमा नेपाल सरकारको शिक्षा आयोगबाट शिक्षा आयोग पास गरेर स्थायी भएको र अहिले मेरो सेवाअवधि 28 वर्ष चाहिँ पुरा भएको अवस्था छ। र मैले तत्कालीन अवस्थामा कोलपुर गाउँपालिका, तत्कालीन गाउँपालिका, अहिलेको नगरपालिका वार्ड नम्बर 13 को बाल शिक्षा आधारभूत विद्यालयलाई 7 वर्ष त्यहाँ प्रधानाध्यापक हुँदाखेरि नमुना विद्यालय बनाएर म लक्ष्मी मावि कोलपुर 2 वर्गमा आएको हुँ। र म त्यहाँ 17 वर्ष सेवा गरेँ। 17 वर्ष सेवा गर्दाखेरि 7 वर्ष म त्यहाँ लक्ष्मी माविमा प्रधानाध्यापकको रूपमा काम गरेँ। र प्रधानाध्यापकको रूपमा काम गर्दाखेरि त्यो विद्यालयको भौतिक विकास, शैक्षिक विकास का साथसाथै त्यसको शैक्षिक गुणात्मक विकासका लागि अग्रसर भएर काम गरेर त्यो विद्यालयलाई कृषि प्राविधिक धार सञ्चालन गरेर नियमित रूपमा आम्दानी गर्ने एउटा आत्मनिर्भर विद्यालयको रूपमा त्यसलाई परिवर्तन गराउन सफल भएँ। त्यसमा विशेष गरी वार्ड नम्बर 2 का स्थानीयवासी अभिभावकज्यूहरू, कोलपुर नगरपालिका शिक्षा समन्वय समिति बाँकेका प्रमुख रामसुरेश यादव लगायत तत्कालीन जिल्ला शिक्षा अधिकारी भीमबहादुर साहु, तेजराज खनाल जस्ता सरहरूबाट असाध्यै सहयोग भयो र समुदायले पनि मलाई असाध्यै माया गरेर काम गर्ने प्रेरणा प्रदान गर्यो। र गत वर्षको कोलपुर नगरपालिकाको 2077 सालको दरबन्दी मिलान कार्यक्रमले म 2078 साल चैत्र 1 गते यस शिवशक्ति प्राविमा यहाँ हाजिर भएको हुँ। र यहाँ हाजिर हुँदाखेरि यो चारवटा टिनको छाना भएको कोठाहरू छवटा, चारवटा र दुईवटा पुराना भौतिक संरचना र 4 कोठा जीर्ण अवस्थाका संरचनाहरू थिए। र अहिले मैले यहाँ आइसकेपछि 180 मिटर पर्खाल घेरबार सम्पन्न भएको छ, सम्पन्न हुने अवस्थामा छ, केही सम्पन्न भइसकेको छ। त्यसमा प्रदेश सरकार लुम्बिनी प्रदेशको 5 लाख रुपियाँ सहयोग छ भने नेपाल सरकारको अर्थ मन्त्रालयबाट आएको बजेटबाट 12,70,000 रुपियाँमा पर्खाल निर्माण गर्दा 17 लाख, साढे 17 लाखमा, 17,70,000मा 180 मिटर पर्खालको निर्माण काम सम्पन्न भइसकेको छ। र यसमा बिल्डन नेपालको आर्थिक सहयोग र कोलपुर नगरपालिका र यस विद्यालयको सहयोगमा 3वटा पक्की भौतिक संरचना निर्माण भएका छन्। कक्षा कोठा व्यवस्थापनमा फर्निचर लगायतको कार्पेट सहितको व्यवस्था छ। र अहिले विद्यार्थी म आउँदाखेरि 115 जना विद्यार्थी हुनुहुन्थ्यो एक कक्षादेखि 5 कक्षासम्म। मैले गत वर्ष 6 कक्षा, अहिले 7 कक्षा सञ्चालन गर्दाखेरि 353 जना विद्यार्थी अहिले भर्ना भएको अवस्था छ र आजसम्म पनि विद्यार्थी भर्ना हुने क्रम जारी छ। र यो विद्यालयको शैक्षिक गुणस्तरका लागि हामीले अभिभावकको चाहना अनुसार विशेष गरी वरिपरि सामुदायिक विद्यालय भए पनि यो एरियामा संस्थागत विद्यालयहरू बढी र अभिभावकको लगाव पनि अङ्ग्रेजी माध्यममा आकर्षण भएको कारणबाट यहाँको म्याडमहरूले विगत 5 वर्षदेखिबाट अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्नुभएको थियो र त्यसलाई निरन्तरता दिँदै अहिले 7 कक्षासम्म 0देखि बाल विकासदेखि 7 कक्षासम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छ। र हाम्रो यहाँको म्याडमहरूले, यहाँको अभिभावकहरूले, यहाँको सम्पूर्ण समुदायले यो स्कुललाई असाध्यै माया गर्नुभएको छ र म्याडमहरूले आफ्नो पूर्व तयारी गरेर कक्षा कोठामा पढाउनु हुनुहुन्छ। स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नुहुन्छ। विद्यार्थीको शैक्षिक विकासमा हामीले उन्नयनका लागि चाहिँ भर मजबुत प्रयास गरेका छौँ। र यस कार्यमा कोलपुर नगरपालिका एकदम सकारात्मक, शिक्षा क्षेत्रमा काम गर्ने सबै मान्छेहरू यो विद्यालयप्रति र मेरो काम कार्यशैलीप्रति सकारात्मक भएर यसलाई अनुदान सहयोगहरू दिने क्रम जारी छ। विभिन्न सङ्घ संस्थाले आफै बोलाएर कि हामीले के गरिदिनु पर्यो भन्ने जस्ता क्रियाकलापहरू पनि यहाँ अहिले भएका छन्। र अहिले भर्खरै प्रदेश सरकार शिक्षा विकास सामाजिक डिभिजन कार्यालय बाँकेलाई कोलपुर नगरपालिकाको शिक्षा शाखा र नगरपालिकाले कार्य सम्पादनका आधारमा उत्कृष्ट विद्यालय कोलपुर नगरपालिकाको भनेर सिफारिस गरेको अवस्था पनि छ र पुरस्कारको लागि अब त्यो सम्बन्धित निकायमा प्रदेश सरकारले के गर्छ त्यो मलाई थाहा छैन र अहिलेसम्मको अवस्था चाहिँ यो हो। र हामीले विद्यार्थीको उन्नति प्रगतिका लागि अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू विभिन्न सङ्घ संस्थाको सहयोगमा विद्यालयले आर्थिक जोहो गरेर निःशुल्क रूपमा वितरण गर्ने कक्षा कोठा व्यवस्थित गरेर पठन पाठन गरेका छौँ।
त्यसको साथसाथमा यो वर्षबाट कक्षा 4देखि 7सम्म पढ्ने विद्यार्थीलाई हजुरहरूले देख्नुहुन्छ यो आइसिटी ल्याब हामीले चाहिँ नेपाल सरकारको शिक्षा विभागको कार्यक्रम हो र यसले आइसिटी ल्याब चाहिँ हामीले यसमा सञ्चालन गरेका छौँ र बिहान र साँझ बिहान 9 बजेबाट 10 बजेसम्म, साँझ 3 बजेबाट 4 बजेसम्म बाबु नानीहरू पढ्न सक्छ पालो गरेर।